साथीहरू, डक्टरलाई देखायौँ है, डक्टरलाई देखायौँ। यो भएन भने केही पनि छैन। यहाँ हेर्नु है साथीहरू, अहिले चाहिँ अलिकति के भएछ? भएन भने चाहिँ अपरेसनै गर्नुपर्छ भने के के हुन्छ हुन्छ। Hello, welcome welcome back to my channel. स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ ब्लगमा। म हुँ हजुरहरूकी प्यारी कल्पना अधिकारी है। साना, यता हेर न यता। के छ, कस्तो छ हजुरहरूको हालखबर?
भ्लग बनाउँछु भने पनि भनिसेन।
I hope सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज पनि न्यू दिन न्यू भ्लगको सुरुवात गरेँ साथीहरू। बेलुका बेलुकाको टाइममा होइन, यिनीहरूको यहाँ तडक भडक देख्दाखेरि नै मलाई भिडियो चाहिँ बनाइहाल्न मन लाग्यो, किनभने है यस्तै यस्तै नै छ। हामी यहाँ चकचक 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 गरेर बसेका छन् यिनीहरू होइन। आज चाहिँ जाडो बढ्दो छ साथीहरू, त्यही भएर चाहिँ म चाहिँ आज जानुपर्ने ठाउँमा नि काहीँ पनि नगइकन बसेको छु, काम कुराहरू छोडेर। चिसो छ अनि हिटरमा हिटर ताप्दै बस्दै गरेका छौँ है।
झन्डै लडाएर म हाँस्नु पर्यो। हेर, मेरो हाँसो जान्दैन थियो।
आऊ साना, welcome गर्ने आऊ, मेरो युट्युब फ्यामिलीलाई welcome गर्ने। ल ल छिटो, welcome welcome back to my channel. नमस्ते नमस्ते गर न। नो बेबी, रोटीको त्यो रोटी खाएको मुखैभरि त्यही त्यही लगाएर बसेको छ सबै।
तिम्रो आज के दबाई खा यस्तो गुचुङ गुचुङ भयो?
उसलाई खेल्न थालेको, अब उसलाई उसँग खेलेर यस्तै चकचक गरेर बस भन्छ।
ओहो
ओइ मोबाइल मोबाइलै हल के अरे झरिरहेर के मोबाइल समाउन नजानेर होला नि।
बिहे भएको थिएन? ए, झरिरहेको के? के हो या?
अनि साथीहरू, यो माघ लाए सँगसँगै माघमा चाहिँ अलिकति जाडो बढ्दो छ है। आज चाहिँ घाम त्यति लागेको छैन।
गुदाउ गुदाउ ममा छौ।
मेरो साना सबभन्दा ह्यान्डसम हो है, हो कि होइन? है हो कि होइन? हो, सबैले राम्रो भन्छन् है मेरो सानेलाई। हो, चपाउनु पर्छ। भयो भयो।
सबैभन्दा ह्यान्डसम मलाई चाहिँ किन यस्तो बनाइछ नि?
यो राम्री छैन, यो राम्री। मार्ने भयो अब।
गरिदिन्छु रुख।
ल भयो, भयो, ल हेर त्यहाँ कति टाढा राखेर हेरे गरे अब।
त्यो हाम्रो स्कुलको प्रिन्सिपलहरूले यस्तो गरेर बनाउँछ, गरेर बनाउँछ नि।
पुरा यसो गरेर गरी गरी गरेर के यत्तिकै इजिली खिच्ने भइ पनि होइन। ल भन्नु साथीहरू, हाम्रो मेरो यहाँनिर ल छोरा राम्रो कि छोरी राम्रो ल भन्नु त। यहाँ हिरोनी बनेर आम्मा। सबैले गाउँलेले छोरा राम्रो छ नाति राम्रो छ भन्छन् रे, अनि त्यसपछि ऊ राम्रो छैन भनेर भनेको, मैले भनेको उसलाई चित्त बुझेन अरे, ऊ पनि राम्रो
यो दुवैजनालाई म एउटै खराबमा राखिदिन्छु।
ल हजुरहरू आफै जज गरिदिनु होइन। ल यहाँ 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 त सानो मेरो सानो यति राम्रो छ, यति ह्यान्डसम छ, ल हेर्नु यहाँ है मेरो साने।
गधा जस्तो थुचुनो लिएर नि ह्यान्डसम भएछ।
यो राम्रो छ त छैन नि, त्यही भएर चाहिँ यसलाई चाहिँ नराम्री भनेर भन्छ हामी चाहिँ, उसलाई चाहिँ नराम्री भनेको मनै पर्दैन।
ओइ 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 ओइ,
नगर साथी।
यसले मलाई के भनेको?
ल भयो, भयो।
गधा।
फेरि गदा सदा भन्नलाई सिकाउने नि तै हो क्या होइन। ल ल खुवाइदिनु बुढा।
यो ठुल्ठुलो निकाल निकाल निकाल। यसलाई त डस्टबिनबाट लिएर आएर राम्रो भइहाल्छ नि।
आकाशबाट झारेको मेरो साने छ, यो भएन भने केही पनि छैन।
अरू
मेरो साने भयो भने आज म भन्छु साथीहरू होइन, मेरो साने भयो भने सबै थोक छ होइन। हुन त सबै मलाई
कस्तो खोकिला।
मेरो कुरा सुन्नलाई दे पहिला सुरु। मेरो साने भयो भनेदेखि सबै छ, वरिपरि सबै छ, मान्छे सबै यताउता छ। मेरो साने भयो भने कोही पनि छैन। त्यही भएर मेरो साने नै हो मेरो लागि वर्ल्ड वाइज होइन, वर्ल्डको सबभन्दा बेस्टमा बेस्ट मेरो साने।
गधा। बाबा।
यहाँ चाहिँ हामीलाई अत्याचार भइरह्यो यहाँ।
के को अत्याचार?
ल अब आन्दोलन गर्नुपर्छ।
आन्दोलन के को लागि हँ? तिमीहरू बाउ छोरी छँदैछ तिमीहरू
यसलाई त डस्टबिनबाट टिप्यो, त्यही भएर राम्रो भयो।
के रे?
अಯ್यो यो कस्तो चिमाटे।
अब है जुदाई का मौसम, दो पल का मेहमान फिर से कटेगा।
यहाँ रिसाइसकेको फेस हेरौँ न, रिसाइसकेको फेस हेरौँ न, रिसाइसकेको फेस, रिसाइसकेको फेस हेरौँ न।
बेबी आऊ।
त्यो चुहालाको कुरो त्यो देखेर।
बेबी आइसो। नगर न छोरी, बेबी खानु त्यस्तो नगर, मुखमा छ त्यस्तो। अहिले फेरि उसलाई अहिले आऊ बेबी आऊ, नडर, त्यसो गर्नु हुँदैन बेबी, आऊ आऊ छिटो आऊ।
सबै टोइजहरू सबै फालेर ओरेर के गरेको तिमी जतिखेर पनि? अनि सोफाको कुना कुनातिर कता कता गरेर गरेर अनि निकाल्नलाई साह्रै झ्याउ हुन्छ। हाँ
झन्डै सुरप फुस्क्यो।
ल भयो, धेरै चकचक गर्नुहुन्न, भयो। हेलो गाइस, welcome back. आज चाहिँ नेक्स्ट डे अनि आज चाहिँ हामी हस्पिटल जान लागेको। अनि के साथीहरू, हिजो हामीले यादै गरेको थिएन बच्चाले घुर्नी ओर्नी होइन, रुगा नलाए नि घुर्नी ओर्नी चाहिँ भइरहेको थियो। अनि राति राति रुनी ओर्नी चाहिँ भएको थियो। अनि उसको चाहिँ नाकमा चाहिँ पहिल्यैदेखिबाट नै अलिकति प्रब्लम चाहिँ के भनेदेखि यसो छुने बित्तिकै नि यत्तिकै पनि ब्लड आइहाल्थ्यो क्या। अनि त्यस्तो त्यस्तो हुन्थ्यो। अनि नाकबाट अलिकति घुराइ नै बेसी भयो होइन साथीहरू। अनि त्यस्तो त्यस्तो हुँदाखेरि चाहिँ अनि हिजो बेलुका यसो टर्च बालेर हेरेको होइन, अनि उसको चाहिँ नाकको भित्रपट्टि है, नाकको यहाँ ठ्याक्कै यहाँनिर भित्रपट्टि चाहिँ मासु जस्तो पलाएको रहेछ क्या। त्यसलाई चाहिँ खोइ के भन्ने चाहिँ हुँदो रहेछ होइन, के भन्दो रहेछ त्यसलाई, खोइ के भन्थ्यो है। हामीले हिजो
नेजल ब्लक के भन्नु?
के अरे युट्युब गुगलमा सर्च गरेर हेरेको, अनि त्यस्तो देखेँ कि साथीहरू। अनि त्यही भएर चाहिँ त्यो चाहिँ अब त्यो चाहिँ अपरेसन गर्नुपर्ने या अब के गर्नुपर्ने भन्ने पनि हुँदो रहेछ। त्यही भएर चाहिँ मेरो सानोलाई चाहिँ आज चाहिँ हस्पिटल लिएर जान लागेको है। नमस्ते, welcome and welcome back to my channel. यहाँ हेर्नु है साथीहरू, अहिले चाहिँ अलिकति हराएको छ है। यहाँभित्र नाकभित्र छ क्या, उसको चाहिँ नाकभित्र चाहिँ त्यस्तो प्रब्लम भइरहेछ। ऊ यहाँनिर छ, यता छ। अनि नाक कान घाँटीको डक्टरलाई देखाउनलाई भनेर स्थान हस्पिटलमा अब लिएर जाँदैछौँ। हामीले चाहिँ खालि त्यहीँनिर नै जे कुरा नि फिजिसियन जे चिजको लागि पनि हामी जचाउन चाहिँ त्यहीँनिर नै जान्छौँ होइन। अनि अहिले पनि अब त्यहीँनिर जान लागिरहेका छौँ। अनि नाकमा हिजो त यत्रो डल्लै जस्तो देखाएको थियो, अनि मैले नुन पानीले सफा गरिदिने हो नि गरिसकेपछि अलिकति अलिअलि बस्या जस्तो भएको छ होइन साथीहरू। नत्र भए नाकको भित्रको प्वालै थुनिनी गरेर बाहिरबाट प्वाल थुनिनी जस्तो गरेर त्यो फोका जस्तो मासु पलाएको जस्तो हुन्छ नि, हो त्यस्तो भइसकेको रहेछ। अनि त्यसैको लागि चाहिँ अब बेलामा ट्रिटमेन्ट गरेन भने के गर्नु होइन। राति राति रुनी पनि भएको थियो उसको चाहिँ अलिकति नाक घुराइ, त्यो ठुलो मान्छे घुरिया जस्तै गरेर घुर्ने क्या। त्यही भएर चाहिँ अब त्यो चिज चाहिँ के हो कस्तो हो, अब हुन त यो रोग यो हो भन्ने चाहिँ मैले थाहा पाइसकेँ, तर पनि अब डक्टरको सल्लाह बिना त औषधि खानु पनि भएन, लाउनु पनि भएन होइन, बच्चाको मामलामा झन् होइन। अनि यो चाहिँ बेसिकली फिमेलभन्दा पनि मेलमा चाहिँ बढी देखा पर्छ भन्ने कुरा पनि सुनियो देखियो होइन। अनि मैले चाहिँ फेरि केही रोगहरू या केही हो भनेदेखि चाहिँ मैले सर्च गरेर हेरिहाल्छु कि साथीहरू। अनि युट्युबमा गुगलमा सर्च गरेर हेर्दाखेरि चाहिँ अनि त्यो भन्ने भयो। अब यो अपरेसन गरे पनि फेरि पनि आउने भन्ने नै छ होइन, त्यस्तो पनि छ। अब अपरेसन नै गर्नुपर्ने स्थिति चाहिँ अलिक छैन होला, तर पनि औषधि अब के के लेखिदिनुहुन्छ डक्टरको सल्लाह अनुसारको हामी चाहिँ औषधि खानु लाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ लिएर जाँदैछौँ है साथीहरू। अब बच्चालाई पानीको बोतल पानी पनि हाल्नु पऱ्यो। डक्टरले अब के भन्नुहुन्छ होइन, अनि त्यो अनुसारको सल्लाह लिएर ओरेर औषधि खानुपर्ने हुन्छ साथीहरू। त्यसैले अब चाहिँ हस्पिटल लाग्न लागेको है। अनि त्यही हो साथीहरू, चिसो छ, जाडो छ। सो साथीहरू हामी चाहिँ हस्पिटल आयौँ। हस्पिटल आउने बित्तिकै मेरो सानेले चाहिँ वाउ रे है, नमस्ते नमस्ते। अब ए नो नो आऊ यता आऊ। साथीहरू डक्टरलाई देखायौँ है, डक्टरलाई देखायौँ। डक्टरले चाहिँ अब नाकको एक्सरे गर्नुपर्छ भन्नुभएको छ। अनि मेरो साने चाहिँ यहाँनिर खेल्दैछ है। अनि अब के के भएको छ कस्तो भएको छ हेर्नै पर्ने हुन्छ।
आएपछि मेरो सानीलाई यसरी खेलिहाल्नुपर्छ। सानी यता हेर, वा खेल्नुपर्छ खेल्नुपर्छ है। मजा आयो साना? स्लाइड खेल नि त, स्लाइड खै स्लाइड खेलेको त नि? अनि स्लाइड खेल। आऊ यहाँनिर छ स्लाइड, ऊ यहाँ यसमा खेल। ल के भन्छ बिचरा। वा के भएछ?
Blood.
खेल खेल। त्यसरी पो स्लाइड गर्ने? अब ल ल ल। यहाँनिर चाहिँ हाम्रो प्ले रुम, बच्चाहरूलाई वेट गराउनु सजिलो हुन्छ नि त होइन। अब एउटा एक्सरे गर्नु भन्नुभएको छ, अब के कस्तो हुन्छ एक्सरेमा, टन्सिल पनि छ भन्नुभएको छ है। वाउ, ल यहाँ आएपछि कहाँ के कस्तो सबै थाहा छ है तिमीलाई त। हजुर मजा आयो। सो साथीहरू डक्टरले चाहिँ अब त्यो एक्सरे गरेर हेरेपछि अनि त्यहाँनिर चाहिँ भित्र चाहिँ पछाडिको भागमा चाहिँ मासु अलिक बढी नै मात्रा फुल्लिएको छ अरे नाकको। अनि त्यही भएर चाहिँ अब त्यसको लागि ऊ गर्नलाई मलम औषधिहरू दिनुभएको छ। अनि अब त्यस्तै भएछ भनेदेखि अब औषधिहरू चलाउँदाखेरि पनि भएन भने चाहिँ अपरेसनै गर्नुपर्छ भन्नुभएको छ। त्यतिसम्म अहिले नजाउँ भनेर अनि औषधि लेखिदिनु भएको छ। कस्तो कि बच्चाहरूलाई अचानक अचानक के के हुन्छ हुन्छ, हुन त उसको प्रब्लमै पहिल्यैदेखिबाट नै त्यस्तै त्यही नै छ क्या। उसको सुत्दाखेरि अलिकति नाक सास फेर्नलाई अलि असहज भएको जस्तो त्यस्तो त्यस्तो नै गरिराखेको हुन्थ्यो। हुन चाहिँ अलि छुङ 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 गरिरहने कि साथीहरू। अनि त्यस्तै नै हो, बच्चाको नाकको पाल त पछाडिपट्टि त्यो घाँटीको उयोहरू त अलिक सानै हुन्छ भन्यो भने, तर उसको चाहिँ अलिक बढी नै फुल्लिने त्यस्तो त्यस्तो भएको रहेछ। अनि मेरो सानैलाई यहाँ आएर यसरी पिङ खेल्नु पर्यो रे है। बच्चाहरूकै हस्पिटल ल्याउँदाखेरि चाहिँ यो एउटा फाइदाको कुरा चाहिँ कस्तो भने बच्चाहरूलाई वेट गराइरहनलाई पनि होइन, वेट गराइराख्दाखेरि पनि यसरी खेलाइरहनलाई यसरी पाइयो है। अनि यसरी खेलेर बस्छ। सो मलाई त हिजो बेलुका त कस्तो डेन्जर भएको थियो कि साथीहरू, कस्तो ठुलो फुल्लिएर है त्यस्तो भएको थियो, धेरै नै नाकै बन्दै भए जस्तो भएको थियो कि नाकको पालै। अहिले चाहिँ त्यस्तो विधि देखेको छैन साथीहरू, ठिकै छ, अब हेर्दैछौँ है। ओ ठाउँमा ल्याइसकेपछि होइन, हस्पिटल ल्याइसकेपछि आनन्द हुन्छ कि साथीहरू यो चिज चाहिँ है, त्यस्तै नै हुन्छ। ल अब जाउँ सानो, जाउँ जाउँ, अब जानुपर्छ है। साथीहरू म चाहिँ घर आएँ होइन। बाबुको चाहिँ अहिले चाहिँ नर्मलै मानिएको छ, त्यस्तो विधि डराउनु पर्ने त आत्तिनु पर्ने केही छैन। अहिले नै त्यस्तो एक्सन लिइहाल्नु पर्ने, मतलब अपरेसनै गरिहाल्नु पर्ने त्यस्तो चाहिँ छैन भनेर भन्नुभयो होइन। अनि मैले चाहिँ यहाँनिर चाहिँ अब यहाँ खाना बनाउनतिर लागेको होइन। अब खाना चाहिँ के भन्दाखेरि चाहिँ चिकन साथीहरू, अरू खानेकुराहरू अरू सब्जीहरू खासै खानु मन नलाग्ने, चिकन चाहिँ मलाई चाहिँ चाहिन्छ। कोही कोही पोर्क लभर हुन्छन्, कोही कोही मटन लभर हुन्छन् होइन, म चाहिँ चिकन लभर छु साथीहरू है। चिकनै बनाउँछु, मलाई चाहिँ यही नै अलिकति ठिक लाग्छ। अरू अरू अब बोसो हुन्छ के हुन्छ होइन, र यसलाई चाहिँ मजाले बनाउनु पनि हुन्छ। साथीहरू म चाहिँ घर आएँ होइन। बाबुको चाहिँ अहिले चाहिँ नर्मलै मानिएको छ, त्यस्तो विधि डराउनु पर्ने त आत्तिनु पर्ने केही छैन। अहिले नै त्यस्तो एक्सन लिइहाल्नु पर्ने, मतलब अपरेसनै गरिहाल्नु पर्ने त्यस्तो चाहिँ छैन भनेर भन्नुभयो होइन। अनि मैले चाहिँ यहाँनिर चाहिँ अब यहाँ खाना बनाउनतिर लागेको होइन। अब खाना चाहिँ के भन्दाखेरि चाहिँ चिकन साथीहरू, अरू खानेकुराहरू अरू सब्जीहरू खासै खानु मन नलाग्ने, चिकन चाहिँ मलाई चाहिँ चाहिन्छ। कोही कोही पोर्क लभर हुन्छन्, कोही कोही मटन लभर हुन्छन् होइन, म चाहिँ चिकन लभर छु साथीहरू है। चिकनै बनाउँछु, मलाई चाहिँ यही नै अलिकति ठिक लाग्छ। अरू अरू अब बोसो हुन्छ के हुन्छ होइन, र यसलाई चाहिँ मजाले बनाउनु पनि हुन्छ। साथीहरू, मैले चाहिँ चिकन ग्रेभी बनाएँ, यहाँ मसरुम फ्राई छ खाना होइन, यस्तो छ। यो त आसीको हो त नि खाना,
हो अनि कागज सागज हालेको त नि।
कागती उसलाई नै हाल्दैछ नि। अनि यो चाहिँ मेरो चिकनको है। अब चाहिँ खानुपर्ने हुन्छ साथीहरू, किनभने दाल बिहान बनाएको थियो, मलाई चाहिँ अलिकति पुगेन। दाल हालिसकेपछि मलाई चाहिँ सर्लक्कै परेको चाहिन्छ, अलि मजाले गर्नुपर्छ, नत्र भए चाहिँ यति पनि चल्छ है।
यहाँ फेरि फेरि ऊ ढलाएको छ।
ल खाएँ है त। अरू बेलामा अलिक फ्राई फ्राई गरेर गर्दै आज चाहिँ दाल नभएर मैले चाहिँ मासु चाहिँ
ल
सुक्खा मलाई
सुक्खा नै छ नि।
यति दाल हालिसक्यो।
ल खानु खानु ल।
कसरी खानु हुँदो रहेछ हेरौँ त।
आँखा लाग्ला अहिले छेटपट्टि होला बिहान
भयो।
त्यसो भए मुकबाङ गर्नेहरूले के गर्ला?
हगे हगे गर्छ। खाइछु मलाई छ
अलिक पड्काइदिनु नि थाहा हुन्छ। कति झुक चलाएर राख्छ, कहिले यो खान्न कहिले यो खान्न, जे जे हालिदिएको खुरु खुरु खाने, मोटाउनु भने होइन।
चप्पल लगाऊ है, चप्पल चप्पल खै, चप्पल लगाऊ, चप्पल लगा आफै चप्पल।
मासु खायो मोटाउँछ मोटाउँछ।
मिठो भएको छ साथीहरू सुपसँग। आउनु न आउनु बुढा आउनु, त्यसले सिद्ध्याउन 1 घन्टा लाउँछ, आफूले भात सकाइसक्छ। बुढाको चाहिँ खाना यहाँ।
नानी।
गाइज आज बिहान बिहान यति ठुल्ठुलो बाँदर आयो होइन, हेरेर खाना दिइरहनु भयो बाँदर। ओ नो, एउटा बाँदर यहाँ घरमा छिर्यो। त तिनवटा ह, पुरै फ्यामिली हो क्या। खेर खेर ओ कहाँ गयो अर्को? उही एउटा त आउनै आँट्यो त। बाँदरले बाँदरलाई धपाएर। तिमी अर्को बाँदर हो? कत्रो ठुल्ठुलो बाँदर। यहाँ चाहिँ भाइको एप्पल पाक्दैछ बिहान बिहानै। कब्जियतहरू के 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 नहोस् भनेर एप्पल पाक्दैछ। अनि यहाँ चाहिँ कसलाई हेरेको?
Monkey.
तिम्रो साथी फ्रेन्ड हो नि,
No, monkey.
Baby monkey हो। धपाएको अरे। यसले भनेर के अरे जान पनि जस्तो के घाँटी पुरै सुकिरहेको। अहिले चाहिँ बेबीले के गरेको? बेबीले बेबी बोकेको। ला बेबीले त सुसु गरेछ होइन, पानी पोखेर। कसको बेबी यो?
Big.
तिम्रो हो? ए ल ल चिज हेर हो, गुड। ल ल ल ल।
सो आज चाहिँ साथीहरू नेक्स्ट डे है।
Hello. Namaste.
नमस्ते, welcome back to my channel again, it's me
Channel. Kapana.
Kalpana's vlog है। अनि साथीहरू आज शनिबार, हामी कहीँ गइया छैन है, किनभनेदेखि बुढा बिहान बिहानै कता कता साइड भ्याएर ओरेर आउनुभएको कामबाट। अनि आज चाहिँ बुढाको काम भनेको चाहिँ नि एकुरियम सफा गर्ने है।
अनि एक्वेरियम सफा गर्नलाई चाहिँ यहाँनिर चाहिँ पखाल पुखुल पुसपास गरेर ओरेर सबै मिलाएर ओरेर राखिसक्नुभयो होइन। अब हाम्रो आजको काम चाहिँ यही नै रहेको छ बुढाको। मैले चाहिँ एक डुङ्गुर भाँडा माझेर धन्दा सकाएर बसेको होइन।
मैले पनि यहाँ काम गरिदिएँ।
के काम गर्नुभयो हजुरले?
टिभी हेरेर।
अनि भनेको चाहिँ अबे माछा त के हो, त्यति चुप लाएर बसेको छ त। यति हो साथीहरू हामीसँग भएको अहिले माछा।
आज ल्याउनु पर्छ बुढाले।
किनभने ल्याउँछ जाडो महिनामा जहिले मर्या मरे हुन्छ, पैसा मात्र खर्च नगर्न।
छोड्दै छोड्दै।
अनि माछा जम्मा यति छ, मर्दा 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 सकिसके साथीहरू है।
तर यो दुइटा यो मोटे मोटे यो गोल्डन र यो छिरफिरिहाल्छ नि त।
अनि आज एक्वेरियम सफा गरेको कति सफा देखिएको छ ल साथीहरू।
नगर।
यो सबै लेउ लाग्छ, यो बरु लेउ खाने माछा हुन्छ नि, हो त्यो लेउ खाने माछा
त्यो अस्ति ल्याएको त्यो ब्ल्याक कलरको त्यो लिएर आइस न।
सबै मरिसक्छ, सबै मर्छ भनेको। अनि के साथीहरू एक्वेरियमको यो एउटा यस्तो त्यो आवाज निस्किने है, यसले कति आवाज निकालेको थियो कि यसले। अनि मैले यो चेन्ज गरेर ओरेर चाहिँ अहिले चाहिँ अर्को ल्याएर हालेको छु। अर्कोले चाहिँ अलिकति साउन्ड त्यति दिँदैन होइन, नत्र त साउन्डले त यो राति राति त यति साउन्ड आउँथ्यो। टिभी सानो बना न है।
ए यो त लुगै डुबेछ यार।
अनि साउन्ड एकदमै आउने घ्वार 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 घ्वार। अनि यहाँ मान्छे कोही बस्यो भने नि राति त सुनसान अलिकति यसो गरेर बसौँ भन्यो भने त त्यो आवाजले नै यति डिस्टर्ब हुन्थ्यो। अनि त्यसपछि भनेको चाहिँ बुढाले चाहिँ सबै यो ऊहरू सोहरू
Mama, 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 Mama,
हो ए ल ल ल ल मम्मा भ्लग बनाइसक्यो, भ्लग बनाइसक्यो। ऊ स्ट्यान्ड पुरा त्यहाँ सोफामा यताउता गर्ने भए पनि भ्लग बनाइसक्यो भन्छ। अनि साथीहरू हाम्रो चाहिँ एक्वेरियम चाहिँ यतिको सफा भएको छ है। आज त त्यति राम्रोसँग सफा भएको छैन क्या हो बुढा,
अच्छा
मलाई चाहिँ त्यति सफा भएको जस्तो अलि लागेन है।
मामले गरिछ भाइ अनि
ए मैले गरेँ भए म अर्कै टाइपले सफा गर्थेँ, के गर्नै सक्दिनँ भन्ठाने मैले, मैले गर्न सक्दिनँ बुढा।
सकिन्छ होला।
अनि मजाले सफा गर्थेँ साथीहरू मैले पनि। तर बुढाले चाहिँ यहीँनिर राखेर त्यो गोटीहरूलाई यस्तो यस्तो ढुङ्गाहरूलाई पनि यहीँनिर राखेर सफा गर्छ, तर म चाहिँ बाहिर निकालेर सफा गर्ने
नगर न छोरो,
गर्थेँ। अहिलेसम्म चाहिँ सफा गरेको छैन। अनि त्यही अनुसारले चाहिँ हो साथीहरू है। यो माछा नै लाटो भइसक्यो जस्तो छ कि है, ए चोलाएर बसेको छ के हो यो?
अब हालिहाल्यो। अक्सिजन कम भयो। हट्छ बेबी, बेबी हट्छ।
ओहो माछा सबभन्दा सुरुदेखिबाट बसेको भने यही एउटा हो साथीहरू।
यो र त्यो त्यहाँनिर हामीले यसो
होइन यो पनि पछि ल्याएर हाले हो। यो फोर्स ला सुरुदेखिबाट अहिलेसम्म बस्यो भने नो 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 आमा यसले त मार्छ है। त्यसो गर्दा सास भइहाल्छ नि उसको।
सरी सरी
हेर्न त्यहाँ फेरि नचला भनेको त।
मामले छोइछ भने कस्तो
अनि मैले छुने बित्तिकै नि तैँले छुनुपर्छ।
यसले नि छिरा।
अनि साथीहरू है अब पानी पनि फोहोर छ, माछा पनि होइन। अब यही एउटा चाहिँ हो सुरुदेखिबाट अहिलेसम्म बसेको भने अरू सबै ल्याउँदै राख्दै राख्दै गर्दा गर्दा सिद्धिसक्यो। 18 19वटा 20वटा माछा, 28वटा माछामा जम्मा त्यति बसेको छ भनेपछि चाहिँ कति माछाहरू चाहिँ खर्च हुँदो रहेछ कि साथीहरू।
28वटा 28वटा।
अब यस्तो भएपछि त माछा पाल्नलाई नै झ्याउ लाग्ने भनेको राम्रो चाहिँ राम्रो लाग्ने। तर अब चाहिँ साथीहरू है केही राम्रो देखियो होइन। ल हेर्नु साथीहरू अब चाहिँ एक्वेरियम भिटामिन राख्दै हुनुहुन्छ होइन। माछा खेल्न थाल्यो। यही अक्सिजनको लागि साउन्ड कत्रो आउँथ्यो, अहिले चाहिँ त्यति आउँदैन। यति हो माछा साथीहरू। यहाँ नि यहाँ बिरालो समातेर नगर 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 ऊ पनि पुलो पुलो हिँडिरहेछ।
देखाएको नि त भनेर।
अनि यसरी चाहिँ भिटामिन चाहिँ अनि यसरी भिटामिन जाँदैछ। यो चाहिँ महिनामा एकचोटि हाल्नुपर्छ अरे है साथीहरू। सो अनि आज चाहिँ यति भन्दै आजको भिडियो चाहिँ हिजो अस्तिदेखिबाटको 2-3 दिनको भिडियो मैले हालेको छु साथीहरू। अनि माइन्ड नगर्नु होला, हेरिदिनु होला, मन पराइदिनु होला होइन। किनभने भिडियो एक दिनमा कम्प्लिट नहुँदाखेरि चाहिँ मैले चाहिँ यो भिडियोहरू चाहिँ अब थोरै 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 एड गरी गरिकन चाहिँ बनाएको छु। र अहिलेलाई चाहिँ अब भिडियो अब यति चाहिँ भिडियो चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला, मन पराइदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। र मेरो भिडियो पुरा हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ हृदयदेखि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ टाटा बाई बाई हुँदै नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata bye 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 bye.